हेलो नमस्ते सम्पूर्णलाई स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। आज म चाहिँ कोरियामा धेरै समयपछि, धेरै दिनपछि मेरो युट्युबमा यो नयाँ भ्लग आउँदैछ। कार्यव्यस्तताको कारणले बाहिर निस्किन नसकेको अथवा समय नमिलेको कारणले मेरा च्यानलहरूमा भ्लगहरू उपलब्ध भएको थिएन। आज केही समयपछि फेरि म चाहिँ बाहिर निस्किँदैछु। अहिले भनेको कोरियामा एकदमै चिसो मौसम छ। अहिले आज जनवरीको समथिङ 18 तारिक भयो, अहिलेसम्म हिउँ परिरहेको छ। बाहिर ब्याकग्राउन्ड दृश्यमा तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ सबै हिउँ परेको, खुर्सानी बारीमा यसरी हिउँ परेको छ। यो बाटोहरूमा पनि यस्तो हिउँहरू परेको देख्न सकिन्छ। चाहिँ हिउँलाई हटाउनको लागि, हिउँ पर्दाको बखत हटाउनको लागि यहाँ चाहिँ नुनको प्रयोग गरिन्छ कोरियामा। यो साइडमा देख्न सकिन्छ, यहाँको सरकारी तौरबाट यसरी नुनहरू दिने गर्दछ। यो चाहिँ नुनको बोरा हो। हिउँ पर्दाखेरि गाडीहरूलाई सजिलोसँग आवजावत गर्नको लागि यसरी हिउँलाई पगाल्ने काम गरिन्छ कोरियामा। जतासुकै कोरियाको हरेक क्षेत्रमा सरकारी तौरबाट यो नुन चाहिँ उपलब्ध गराइएको हुन्छ। र यी कोरियाका घरहरू परेको सेताम्य दृश्य पनि देख्न सकिन्छ। त्यसै गरी पारीतिर चाहिँ गाउँ हो कोरियाको। अनि यो चाहिँ बाटोमा हिँड्दा यो देखिएको दृश्य, यो चाहिँ पराल हो। पराललाई कोरियामा यसरी यो बाहिर प्लास्टिकले बेरेर एकदमै यसरी यो राखेको देख्न सकिन्छ। यो गाईबस्तुलाई, गाईलाई खुवाउनको लागि एकदमै उपयुक्त मानिन्छ यो। यसरी प्लास्टिकले बेरेको यो वर्षौँसम्म पनि केही नहुने, केही नबिग्रिने, पानीले घामले अथवा कसैले नबिग्रिने हुन्छ यो चाहिँ कोरियामा। जताततै हिउँ परेर यो सेताम्य दृश्य देख्न सकिन्छ। अनि म चाहिँ यसरी बाटोमा हिँड्दैछु। आज धेरै समयपछि कार्यव्यस्तताको कारणले गर्दा बाहिर निस्किन पाइरहेको थिएन। आज हल्का फुर्सदको समयमा बाहिरतिर यसो घुम्दैछु। एकदमै देख्न सकिन्छ यो हिउँहरू सेताम्य जता नि।
काठहरूमा यस्तो पुरानो मूर्तिकलाहरू बनाइएको छ। त्यो काठहरूमा बाटोमा हिँड्दै गर्दा यस्तो दृश्यहरू देखियो। अहिले भनेको कोरियामा एकदमै हिउँ परिराखेको छ। चिसो मौसममा एकदमै सुनसान उजाड छ, हरियो केही पनि देखिँदैन। यी रुख बिरुवाका पातहरू केही पनि छैन, सबै नाङ्गो देखिन्छ। यसरी बाटोमा हिउँहरू परिरहेको छ, हरियाली कतै पनि छैन। यो बाटोमा हिँड्दै गर्दा यो चाहिँ नदी हो। नदीको माथि यसरी हिउँहरू जमेको छ, सबै सेताम्य देखिन्छ। यो माथि सबै हिउँहरू जमेर यो माथि हिउँहरू जमेको छ, मुनिबाट पानीहरू बग्दैछ। फेरि हेर्नुहोस् त, तल तल पानीहरू बगेको देख्न सकिन्छ। यसरी बजारमा हिँड्दैछु। अहिले भनेको मौसम चिसो छ एकदमै, कोरियामा हिउँ परिरहेको छ। अलि एक दुई दिन भयो घाम लागेर हिउँहरू पग्लेर हिउँहरू त्यति देखिँदैन। म चाहिँ यसरी बजारमा हिँड्दैछु। भनेको कोरियाको परम्परागत बजार छन्तोङ सिजन, कोरियाको विभिन्न सामानहरू बिक्री गरेको लागि राखिएको सामानहरू देख्न सकिन्छ यता ब्याकग्राउन्डमा।